नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने हामी काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्य र नेपालका लागि जापानी राजदूतको शिष्टाचार भेटको प्रसङ्गबाट गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र नेपालका लागि जापानी राजदूत मासामिची साइगो बीच शिष्टाचार भेट भएको छ। बुधबार महानगरपालिकाको कार्यालयमा भएको भेटका क्रममा सम्पदा पुनर्निर्माण, फोहोर व्यवस्थापन एवं आपसी हितका लागि सहकार्य गर्ने विषयमा कुराकानी भएको थियो। सो अवसरमा महानगरका प्रमुख शाक्यले जापानले नेपाल र काठमाडौँ महानगरको समृद्धिका लागि पुर्याएको सहयोगको प्रशंसा गर्नुहुँदै आगामी दिनमा पनि थप सहयोगको अपेक्षा व्यक्त गर्नुभयो।
एउटा कुनै न कुनै महामहिम राजदूतको कार्यकालमा यो जितुजीमा त्यसलाई अब प्रब्लम सल्भ गर्ने समस्या छ, हामीले समाधान दिन सकेका छैनौँ। समाधान दिने कुरो जितुजीमा कुनै त्यस्तो कुरा हुन सकेको भने सम्मान्य प्रधानमन्त्रीज्यू या त मान्य मन्त्रीज्यूसँग म पहल गर्न सक्छु। त्यस्तो स्थिति बन्न सक्छ भने हेरेर आउने, तर लागू गर्न नसक्ने भने जितेजीमा सहकार्य नै गर्ने गरिकन त्यस्तो कुनै चाहिँ सहकार्य गर्न सक्ने स्थिति रहन्छ भने त्यो कुरा चाहिँ म सम्मान्य प्रधानमन्त्री मान्य मन्त्रीसँग पुर्याउन सक्छु।
भेटका क्रममा राजदूत साइगोले नोभेम्बर 10 देखि 16 तारिकसम्म जापानको वातावरण मन्त्रालयले फोहोर व्यवस्थापन सम्बन्धी प्राविधिक कार्यक्रममा सहभागिताका लागि महानगरलाई आमन्त्रित गर्नुभएको थियो।
私も行かせていただきましたけども、非常に感激いたしました。それからあと姉妹都市の松本からもですね、参加されたみたいで、大変非常にインターナショナルな雰囲気で。
राजदूत साइगोले जापान सरकारको सहयोगमा बसन्तपुरमा निर्माणाधीन अवस्थामा रहेको आगमछे पुनर्निर्माणका विषयमा विभिन्न ठाउँमा फरक फरक कुरा आएपछि आफू अन्यलमा रहेको र सत्यताबारे जानकारी लिनुभएको थियो। आगमछेसँग चासो राख्ने धेरै पक्ष भएकाले सरोकार राख्ने सबै पक्षलाई समेटी समन्वयात्मक भूमिका महानगरपालिकाले खेलिरहेको महानगर प्रमुख शाक्यले जानकारी दिनुभयो। आगमछे पुनर्निर्माणका सम्बन्धमा प्राविधिक समूहले काम गरिरहेको बताउनुहुँदै प्रमुख शाक्यले उहाँहरूको सुझाव प्राप्त भएसँगै आपसी समन्वय गरेर काम गर्ने धारणा राख्नु भएको थियो।
हामी बसेर एउटा सैद्धान्तिक रूपमा छलफल पनि गरौँ, त्यसको म्यानेज चाहिँ म गर्छु, म बोलाउँछु। महामहिम राजदूत चाहिँ त्यहाँ भइदिनु पऱ्यो। सैद्धान्तिकमा यसरी जाने भयो भने उहाँहरूकै सहयोगमा, जाइकाको सहयोगमा पनि अहिले पनि हामीले त्यहाँ बोर्ड छैन, भोलि पनि जाइकाको सहयोगमा बनाउने भन्दै हिँड्थ्यो। त्यो बाहिर तलबाट आउने धेरै त्यहाँ अघि जस्तो युजर्स ग्रुपले व्यक्ति व्यक्तिहरूमा सम्पर्क गरेर कसको कुरा सुन्ने भन्दैछको भन्दा अब महानगरले त्यसको नेतृत्व गर्छ। मान्यहरूको छ भने त्यो सबैलाई एकै ठाउँमा ल्याउने हामीले गर्छौँ, त्यसको जिम्मेवारी गर्छौँ। अब कसरी पहिला बस्ने या पछि बस्ने त्यो उहाँको कुरा आइसकेपछि हामी त्यो अगाडि बढाउँछौँ।
भेटमा प्रमुख शाक्यले नेपाल सरकारका तर्फबाट भ्रमण वर्षका लागि सम्पूर्ण जापानी नागरिकलाई आमन्त्रण समेत गर्नुभयो। नेपाल र जापान सरकारबीच सन् 1956मा दौत्य सम्बन्ध कायम भएको थियो। सोही समयदेखि जापान सरकारले नेपाललाई विभिन्न क्षेत्रमा सहयोग गर्दै आइरहेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूलाई सूचना प्रवाह गर्नको लागि र महानगरपालिकाले गरेका विभिन्न कामको जानकारी दिने उद्देश्यले सञ्चालनमा ल्याएको मेट्रो एफएम 94.6 मेगाहर्जको 20औं वार्षिक उत्सवको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूमा सूचना प्रवाहका लागि स्थापना गरेको रेडियो मेट्रो एफएम 94.6 मेगाहर्जले आफ्नो 20औं वार्षिक उत्सव मनाएको छ। बुधबार एफएमले आफ्नो 20औं वार्षिक उत्सव उपत्यका भित्रका विविध सांस्कृतिक कार्यक्रमका साथ मनाएको हो।
वार्षिक उत्सवको औपचारिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अहिलेको युग सूचना प्रविधिको युग भएको बताउनुहुँदै काठमाडौँमा थुप्रै रेडियो सञ्चालनमा रहेकाले प्रतिस्पर्धात्मक रूपमा मेट्रो एफएमले सशक्त ढंगले अगाडि बढ्नुपर्ने बताउनुभयो।
र कहिलेकाहीँ हामीले यो चलाइरहँदाखेरि प्रतिस्पर्धामा हामीभन्दा पछि धेरै जन्मे, धेरै हुर्के, अझ कतिपय हामीभन्दा धेरै अगाडि पनि गइसके। कहिलेकाहीँ आफूभन्दा जुनियर, आफूभन्दा कान्छो मान्छे आफूलाई उछिनेर जाँदाखेरि कहिलेकाहीँ चित्त पनि दुख्छ, तर यथार्थलाई स्वीकार गरेर अगाडि पनि बढ्नुपर्छ। यथार्थलाई स्वीकार गर्न नसक्ने हो भने हामी अगाडि बढ्न सक्दैनौँ। र कसैले कसैलाई प्रतिस्पर्धा छोड्दैन। सर्वश्रेष्ठ हासिल गरेर प्रतिस्पर्धामा उत्कृष्ट हासिल गर्नलाई सबैले मेहनत गर्नुपर्छ भनेर समयले हामीलाई पाठ पनि सिकाइरहेको छ। त्यही अनुसार हामीले अनुसरण गरेर अगाडि बढ्न सक्यौँ भने हामी खरो रूपमा उत्रिन सक्छौँ।
चर्चामा आउनका लागि अहिलेका मिडियाहरूले आफ्ना मर्यादा समेत भुलेर गलत सूचना प्रवाह गरिरहेको बताउनुहुँदै प्रमुख शाक्यले त्यसप्रति सजग रहन र नगरसभाले अवलम्बन गरेको नीतिभित्र रही काम गर्न मेट्रो एफएममा कार्यरत सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभएको थियो।
हाम्रो मेट्रो किन त्यो राज्यको लगानी भएको ठाउँ, त्यसकारण हामी सिन्सियर हुनुपर्छ। हामी कसैलाई घोचपेच गर्दैन, हामीले सही सूचना सम्प्रेषण गर्ने हो। समाजलाई उत्थानको लागि, समाजको पुनरुत्थानको लागि, समाजको परिवर्तनको लागि हामीले अभियान चलाउने हो। सामाजिक रूपान्तरण हाम्रो नीति हो र हामीले चलाइरहेको एफएमले काठमाडौँ महानगरपालिकाले नगरसभाले तयार गरेको नीतिलाई बोकेर त्यो नीतिलाई सार्वजनिक गर्ने हो, त्यो नीतिको पक्षमा लबिङ गर्ने हो, त्यो नीतिलाई सार्थक रूपमा कार्यान्वयन गर्नको लागि वातावरण बनाउने हो। त्यसतर्फ हामी जान सक्यौँ भने अवश्य पनि सफल हुन्छ।
मेट्रो एफएम कुनै व्यक्ति अथवा कुनै निजी संस्थाद्वारा सञ्चालित नभई सबै महानगरवासीको साझा सञ्चार माध्यम भएकाले सबैको हित पुग्ने काम गर्न सुझाव व्यक्त गर्नुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपाने।
देशमा धेरैवटा एफएम छन्, त्यसमध्येमा कुन राम्रो, कुन नराम्रो, कुन भरपर्दो, कुन रमाइलो छुट्याउन गाह्रो छ र आगामी दिनमा यो एफएमको भिडमा सबभन्दा राम्रो, सबभन्दा भरपर्दो, सबभन्दा मनोरञ्जन दिने चाहिँ कुन एफएम हो भन्दाखेरि मेट्रो एफएम हो भनेर जसरी हाजिरी जवाफ प्रतियोगितामा भन्छन्, त्यस्तै गरी मेट्रो एफएमको नाउँ आओस्, त्यसको लागि समेत हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु।
समयक्रम अनुसार नै मेट्रो एफएम अगाडि बढिरहेको र महानगरभित्र भइरहेका सम्पूर्ण गतिविधिहरूबारे आम जनतालाई सूचित गरिरहेको महानगरको सूचना प्रविधि विभागका प्रमुख राज्य प्रकाश प्रधानाङ्गको भनाइ थियो।
मेट्रो एफएमले विशेष गरी सामुदायिक रेडियोको रूपमा जुन जसरी अगाडि बढेको छ, यसले काठमाडौँ महानगरपालिकाभित्रका सूचना सम्प्रेषण गर्ने कामहरू, काठमाडौँ महानगरपालिकाका गतिविधिहरूलाई सम्प्रेषण गर्ने कामहरू जसरी अगाडि बढाउनु पर्ने, त्यसमा हामीले कटिबद्ध भएर लाग्नुपर्छ। हाम्रा सम्पूर्ण महानगरपालिकाका सम्पूर्ण विभागहरू, कार्यविधिहरू, कार्यक्रमहरू यस मेट्रो एफएम मार्फत अगाडि लान सकेको अवस्थामा भोलि हामीले नगरवासीहरूमा सुसूचित गराउन सक्ने, महानगरपालिकाका गतिविधिहरूलाई अझ अगाडि सक्रिय रूपमा अगाडि लान सक्ने पनि अझ हुने हुँदा हामीले मेट्रो एफएमलाई त्यसरी पनि परिचालन गर्दै जानुपर्ने, अझ दृढता साथ अगाडि जानुपर्ने देखिन्छ।
एफएमले वार्षिक उत्सवकै अवसरमा शनिबार रञ्जना लिपि लेखन प्रतियोगिता सञ्चालन गरेको थियो। काठमाडौँ उपत्यकाभित्र रञ्जना लिपि सिकेका विद्यार्थीहरूबीच लेखन प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने 10 जनालाई महानगर प्रमुख शाक्यले पुरस्कार सहित प्रमाणपत्र वितरण गर्नुभएको थियो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय क्रमशः सचिन डंगोल, राजन डंगोल र तिरकाजी बज्राचार्य हुनुभएको थियो। प्रतियोगितामा कुल 84 जना सहभागी थिए।
प्रमाणपत्र सहित पुरस्कार ग्रहणका लागि अनुरोध गर्दछु।
विक्रम सम्वत 2056 असोज 1 गतेबाट प्रसारण थालेको मेट्रो एफएम स्थानीय सरकारबाट सञ्चालन भएको दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियोको रूपमा परिचित छ। डेंगू रोगबाट सावधान हौं।
काठमाडौँ महानगरपालिका भित्र पनि डेंगूका बिरामीहरू भेटिएका छन्। यो लामखुट्टेले सार्ने सरुवा रोग हो। त्यसैले लामखुट्टेको टोकाइबाट बच्न निम्न उपायहरू अपनाऊ।
पुरा शरीर ढाकिने गरी कपडा लगाऊ।
लामखुट्टेको टोकाइबाट बच्न मलहम जस्ता सामग्रीको प्रयोग गरौँ।
लामखुट्टेको टोकाइबाट बच्न सधैँ राति र दिउँसो पनि झुलभित्रै सुतौं।
घर वरपर वा घरभन्दा बाहिर काम गर्न जाँदा लामखुट्टेको टोकाइबाट बच्न ध्यान पुर्याउँ।
झ्याल ढोकामा जाली लगाई बन्द राखौं।
याद राखौं,
यो लामखुट्टे सफा पानीमा मात्र हुर्कन्छ र दिउँसो नै टोक्ने गर्छ। त्यसैले यसले फूल पार्ने ठाउँहरू नष्ट गरौं।
यो रोग भाइरसको कारणले लाग्छ, जसको विरुद्ध कुनै खोप र विशेष उपचार छैन।
त्यसैले डेंगू सार्ने लामखुट्टेको वासस्थान, लामखुट्टेको अन्डा, लार्भा, प्युपा नष्ट गरौं। डेंगू रोगबाट बचौं।
काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभाग।
काठमाडौँ महानगरपालिका र नेपाली सेनाको सहकार्यमा वृक्षारोपण गरिएको छ। काठमाडौँ महानगरको वडा नम्बर 11 त्रिपुरेश्वरदेखि जमलसम्मको करिब 2 किलोमिटर सडक खण्डको दुवै किनारामा वृक्षारोपण गरिएको हो। बसोबास मैत्री सहर बनाउन हरियाली प्रवर्धनका लागि साझेदारितामा काम गर्ने योजना अनुरूप वन विभाग र नेपाली सेनासँग सहकार्यमा महानगरले काम अगाडि बढाएको हो। काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालय र नेपाली सेनाको मुख्यालय अगाडिबाट वृक्षारोपण कार्यको सुरुवात गरिएको थियो। दुवै निकायको मुख्य प्रवेशद्वारबाट त्रिपुरेश्वरतर्फ नेपाली सेनाको मुख्यालयतर्फको स्थानबाट सरसफाई गर्ने, सौन्दर्यीकरणका लागि आवश्यक कार्य गर्ने, यात्रुलाई बस्ने मेचको व्यवस्था गर्ने योजना छ। यसका लागि आर्थिक लगानी महानगरले गर्नेछ भने व्यवस्थापनको जिम्मेवारी नेपाली सेनाले लिएको छ। यो क्षेत्रमा करिब 500 बिरुवा रोप्ने योजना छ। वृक्षारोपणको अग्रसरता महानगरको सहरी योजना आयोगले लिएको छ। वृक्षारोपण थालिएको क्षेत्रमा हरेक 3 मिटरको दूरीमा एउटा बिरुवा रोपिएको छ। साथै यसअघि रोपिएको बिरुवालाई संरक्षण समेत गरिनेछ।
दर्शकबिन, यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।